पुनः एकचोटि नमस्कार। यो गुरुहरूको सभा हो। यो गुरुहरूको सभामा हामीले तपाईहरूलाई हौसला दिइरहँदा कतै कतै शब्दले तपाईहरूलाई घोच्न पनि सक्ला। यो कुनै व्यक्तिगत नठानिकन नवबुद्ध नगरपालिकाको समग्र विकासका लागि तपाईँ हाम्रो साझा एजेन्डा हो, साझा विकास हो भन्ने बुझिदिनु होला। यसमा म के भन्न चाहन्छु भने यहाँ साथीहरूको धेरै कुरा आएको छ। होइन, प्राइभेट स्कुलका नि कुरा आए, हाम्रो निजी शिक्षाको नि कुरा आयो। बाहिरी देशहरूको कुरा गर्नुहुन्छ भने 6 वर्ष नभइकन त बच्चा पनि भर्ना गर्न पाइँदैन। हामी 4 वर्ष भएपछि बल्ल स्कुलमा लाने हो। कैयौँ स्कुलहरूमा हेर्नुहोस्, 2.5 वर्षका बच्चाहरू पनि स्कुलभित्र छन्। र यो बाल कक्षा भनेको के हो भन्ने कुरो मैले पनि अलिअलि अध्ययन गरेको छु। बाल कक्षा भनेको कहाँबाट लागू भयो, यसको सोच के हो, हामीलाई थाहा छ यो कुराहरू? र कसैलाई थाहा छ भने यसरी उठेर हात उठाइदिनु त। बाल कक्षा भनेको अवधारणा कुन देशबाट लागू भयो, कहाँबाट सुरु भयो? छ कसैलाई थाहा छैन? तपाईँहरूले पिएचडी गर्नु होला तर थाहा छैन।
देशबाट थाहा छैन, तर यसको कन्सेप्ट के हो थाहा छ मलाई। त्यो के भन्ने थाहा छ।
यो अक्सफोर्ड विश्वविद्यालयबाट सुरु भएको। किन सुरु भयो त भन्दा मान्छे जन्मसिद्धै अधिकार सम्पन्न हुन्छ र उसले आफ्नो आकाङ्क्षा बोकेर आएको हुन्छ। ऊ 5 वर्षको हुँदा म के बन्छु भन्ने कुरो उसले एक्टिभिटिज देखाइसक्छ। त्यसको लागि एउटा बाल क्लब गठन गरिएको हुन्छ, रुम, त्यहाँ फुटबल राखिन्छ, क्यारम बोर्ड राखिन्छ, त्यहाँ खेल्ने गाडीहरू राखिन्छ, गिटारहरू राखिन्छ, साउन्ड सिस्टम राखिन्छ र कुन बच्चाले कतापट्टि लय लान्छ, ऊ खेल्न चाहन्छ भने त्यसलाई खेलकुदमा विज्ञ बनाऊ, ऊ कुनै सामग्री बिगारेर बनाउन चाहन्छ भने त्यसलाई इन्जिनियर तर तपाईँ लैजाऊ, ऊ माइक समातेर गीत गाना बजाउन चाहन्छ भने उसलाई गीतगारमा लैजाऊ भनेर उसको क्षमता पहिचान गर्नुको लागि एउटा बाल कक्षा सञ्चालन गरिएको हो। तर हाम्रो सोच चाहिँ के हो भने म जागिर खान्छु, मैले जहाँ बसेर पढाए पनि हुन्छ, उसलाई शिक्षा आवश्यक छ छैन, 9 बजे जान्छु 1 बजे हिँड्छु, त्यति भएपछि मेरो बाल कक्षा पुरा हुन्छ, उसकी आमा फ्री भएर हिँड्न पाउँछ, यसको बच्चालाई रोए पनि च्याच्या गरे पनि खकाएर भए पनि म 4-5 घन्टा यसलाई चाहिँ यहाँ अडाउन सक्छु भन्ने मात्रै हाम्रो अवधारणा भएको। त्यस कारणले मान्छे जन्मिँदा नै हामी सबैले मेरो भाग्य के भन्ने कुरो हामीले लक्ष्य बोकेर आइसकेका हुन्छौँ, हामीले पछि चाहेर हुँदैन। यी बाल कक्षाका कुराहरू भए। अब रह्यो कुरो, म तपाईँहरूलाई धेरै लामो चाहन्न, समय लिन्न, सबै साथीहरूबाट आइसकेको छ। यो हाम्रो एउटा नीति निर्माणका समय हो। यो नीति निर्माण समय गर्ने कुरामा मैले पनि सहयोग गर्नुपर्ने कुरामा अहिले पनि केही लेखेर दिएको छु र बाँकी कुराहरू मेरो राष्ट्रिय स्वतन्त्र पार्टीको क्षेत्रबाट मैले के सक्छु नवबुद्ध नगरपालिकाको शिक्षा शाखालाई सहयोग गर्ने नै छु। त्योभन्दा अगाडि म नवबुद्ध नगरपालिकामा अहिले हाल विद्यमान रहेको 11 वटा, भोलि सायद यो मर्च होला, अरू पालिका जोडिएला, भोलिको कुरो हामी नगरौँ। अहिलेको अवस्थामा 11 वडाले 4वटा सेक्टरमा शिक्षा आर्जन गर्नको लागि चाहिँ एक एकजना विद्यार्थी नगरपालिकाले पढाउने र हाम्रा सक्षम विज्ञहरू तयारी गर्नलाई पहल गरोस् भन्छु। त्यो के हो भन्दा इन्जिनियर हामीलाई 11 वडाबाट एक एकजना यो वर्षबाट अनुदानमा शिक्षा सुरु गरौँ। दोस्रोमा गएर कम्प्युटर शिक्षा भयो, त्यसै गरी गएर अमिन र चौथो नम्बरमा गएर जेटिए। यी 4 सेक्टरमा हामीले अहिलेको सम्बन्धमा पहिलोचोटि भर्ना गर्न सुरु गरिदियौँ भने 5 वर्षमा त ती त यहाँका हाम्रा इन्जिनियर भएर निक्लिन्छन्, जेटिए भएर निक्लिन्छन् र हाम्रो नवबुद्ध नगरपालिकाका कुनै पनि वडामा रहेको कृषि सम्बन्धी समस्या, त्यस्तै गरेर इन्जिनियरिङ सेक्टरमा हामीले बाहिरबाट मगाउनु नपर्ने अवस्था, यी धेरै कुराहरू छन्। यी कुराहरूलाई जोड्नको लागि चाहिँ नगरले, मैले यो एकचोटि रोसीमा पनि इन्जिनियर पढाउने हाम्रो पहिलाको डिबी लामा हुँदाखेरि एउटा त्यहाँ देखेको थिएँ, उहाँले 3 कि 4 आर्थिक वर्ष उहाँले बजेट छुट्याउनु भएको थियो इन्जिनियर बनाउनुलाई। त्यहाँ 7जना इन्जिनियर बनेर निक्लेका छन् रोसी गाउँपालिकामा, त्यो नगरको योजनामा। त्यसै गरी नवबुद्ध नगरपालिकाले पनि अब हामी भोकन्ते शिक्षाभन्दा पनि अहिले भनिसक्यौँ, हामी अब व्यवहारिक शिक्षामा जानुपर्ने छ। व्यवहारिक शिक्षा भनेको विश्व कम्प्युटर सिद्धिएर हामी एआई कम्युनिकेसनमा गइसकेका छौँ। एआई कम्युनिकेसनले के मागेको छ भन्दा हामीले भोइस दिँदा नदिँदा त्यसको रिफ्लेक्सन दिइसक्छ। हिजो हामी कम्प्युटरमा टाइप गरेर यस नो भन्थ्यौँ भने अहिले हामीले भोइस फाल्दा त्यो यो एन्सर आइसक्छ। हामी यो कम्युनिकेसनमा पुग्दाखेरि पनि हामी कहाँ छौँ त भन्दा हिजोकै जेनेरेसनमा छौँ र हिजोकै ठाउँमा अडिएर सर प्लिज तपाईँले त्यो इङ्ग्लिसमा चाहिँ मदर लेखाएको छ, मदर भनेर पढाइदिनु भन्दा म आमा भनेर पढाउन आएको टिचर हो, किन मदर पढाउँछु? त्यो अभिव्यक्तिले हुन्छ? हुन्छ कि हुँदैन?
त्योभन्दा पछाडि म यसलाई फेरि अन्यथा नलिनु होला, अब अर्को कुरा जोड्न चाहन्छु। अहिले राम सरसँग सल्लाह गरेको थिएँ, हाम्रो 41वटा स्कुलमा रहेका शिक्षकहरूको योग्यता र दरबन्दी त्यसको लिस्ट छ सर भनेर सोधेको थिएँ मैले उहाँसँग। तपाईँहरूको योग्यता जति छ त्यो आधारमा तपाईँले त्यो स्कुलमा जानुपर्छ। मावि तहको तपाईँको योग्यता छ भने त्यहाँ जानुहोस्, निमावि तहको योग्यता छ भने त्यहाँ जानुहोस्, प्राविमै ओगटेर पाउनुपर्छ भन्ने छैन। र एकजना विद्यार्थी बराबर नवबुद्ध नगरपालिकाको 60,000 लगानी छ, त्यो भनेको प्रति महिना 5,000 राज्यको लगानी छ एउटा विद्यार्थीलाई। 5,000 त बोर्डिङ पढाउन सक्ने भइसक्यो त। फेरि अब हामीले बोर्डिङमै जाने हो त? होइन नि। हामीले बोर्डिङ सोसरको शिक्षा आर्जन गर्नको लागि चाहिँ अब हाम्रो यो नगरपालिकामा रहेका शिक्षकहरूसँग हामीले आग्रह गर्ने हो, पुराग्रह गर्ने हो, उहाँसँग हातेमालो गर्ने हो, उहाँहरूसँग मिलेर काम गर्ने हो। यसको लागि तपाईँहरूले अब पुरानो कुराभन्दा पनि म नातिहरू पढाउने समयमा छु, ती नातिहरूलाई चाहिएको छ इआई कम्युनिकेसन। इआई कम्युनिकेसनमा लानको लागि चाहिँ मैले पनि केही बल चाहिँ उहाँहरूलाई गर्नुपर्छ र मेरो नातिलाई चाहिँ राम्रो शिक्षा दिलाएर ल्याउनुपर्छ र मेरो स्कुलबाट गएका विद्यार्थी अरू स्कुलमा गएर दार्जिँदाखेरि पनि ती कमजोर साबित नहुन् भन्ने खालको शिक्षा आर्जन गर्नुपर्दछ भन्ने मेरो पूर्ण धारणा छ। यसका लागि हामीले के गर्ने त? यसका लागि तपाईँ हामीले शिक्षाको पहुँचका लागि हामीलाई अब हामी यतातिर नलागौँ कि बन्चरो झऱ्यो बिउड फेर्ने होइन, उदाउने हो। उदाउने भनेको के हो त भन्दा रहेका हाम्रा यहीँभित्रका हामी तपाईँ बुवा वर्ग आमा विभिन्न नाता हुनुहुन्छ, तपाईँ पनि शिक्षक हुनुहुन्छ। शिक्षकहरूलाई शिक्षक तपाईँहरू विश्वमा सबभन्दा ठुलो प्राथमिकतामा राखिन्छ र शिक्षकलाई सबभन्दा माथिल्लो तहमा राखेर इन्जिनियरभन्दा पनि माथिल्लो तहमा हुन्छ, पाइलटभन्दा पनि माथिल्लो तहमा हुन्छ। अब हाम्रो नेपालको परिवेश हिजो केही गाँजियो होला, केही बिग्रियो होला, अब सुधार उन्मुख जानको लागि अहिले हामीले पहल कदमी गर्नैपर्छ। यो पहल कदमी सँगसँगै नगरका स्कुलहरू सञ्चालन गर्नलाई 5 जना विद्यार्थीलाई 6 जना टिचर आवश्यक छैन, यसमा अन्यथा नलिदिनु होला। र काहीँ कतै निजी कसैबाट स्रोतबाट पालिएका टिचरहरू पनि विद्यार्थी नभएको ठाउँमा त्यो पनि बन्द गरियोस्, त्यो आवश्यक छैन। 4 जना टिचरलाई 5 जना विद्यार्थी फेरि निजी टिचर पाल्नु पर्ने, त्यो पनि बन्द गरियोस्, यो पनि आवश्यक छैन। किनभने जहाँ विद्यार्थी त्यहाँ शिक्षकको अवधारणा ल्याउनु पर्छ। र भूगोलको आधारमा जस्तो एउटा कुरो जनक माविबाट मेरो छोरी एससी निक्लेर गई, मैले पढाउन काठमाडौँ लगेँ। किन लगेँ त भन्दा फेदीबाट बिहानको क्लास हालिदिउँ, 9-9 बजी लोकल गाडी आउँदैन। हाम्रो यहाँको बिपी राजमार्गको उहाँ ऊ चाहिँ पर्मिन चाहिँ नेपाल थोको लिएको छ, बिहानको क्यू चाहिँ 9 बजे लाग्छ, उनी जम्मा 2टा बस छ। अब बाहिरबाट एक्सप्रेस आएकोले रोक्दैन। अब मैले एउटा छोरी छ जम्मा फेदीबाट आउने, 11मा पढ्न आउने, त्यसलाई मैले केमा ल्याउने त? सम्भव छैन। यी जटिलता छन्, सवारीका पनि जटिलता छन्, विद्यार्थी नआउनुका पनि कारणहरू छन्, बुझिदिनु होला। फेरि यो बुझेर यसको व्यवस्थापन हुन्छ भने हामीले विद्यार्थी लाँदैनौँ। किनभने हिजो प्रगति किरणमा पढाएको बच्चा कालीगङ्गा प्राइममा फर्काउने पनि मै हो। किन भन्दा त्यहाँ स्कुलमा विद्यार्थी पुग्नुपर्छ, सरकारी स्कुल चल्नुपर्छ भनेर लिएर आएको हुँ। र मेरो जेठी छोरीले तपाईँको चाहिँ प्रगति किरणबाट एससीमा काभ्रेको सर्वोत्कृष्ट अङ्क ल्याउँदा तिमी बोर्डिङको भएर तिमीलाई प्रोत्साहन गर्न मिल्दैन भनेर त्यतिखेर दाप्चाको एकजना भाइ पढ्नु भएको थियो, उहाँलाई प्रोत्साहन गरिएको थियो। बोर्डिङ सेक्टरमा परिएर जागिर खान, लोकसेवा दिन र प्रोत्साहनबाट बाहिर हटिने रहेछ भनेर मैले दुईवटा मेरा छोरीहरू मैले जनक माविमा ल्याएर पढाएर दुईटै छोरीहरू एउटा तपाईँको चाहिँ कृषिबाट 12 सकेर अहिले कोरिया छ। दुःखैको कुरा यो मैले भन्नै पर्छ, उसले अर्को 18 महिना पढेको भए ऊ पनि त्यो सेवामा चाहिँ पूर्ण हुन्थ्यो होला। र कान्छी छोरी भर्खर एससी सकेको छ। अब भोलि 12 कक्षा पढाउनको लागि कुनै सुविधा हुन्छ भने मैले छोरी नलाने पनि प्रतिबद्धता गर्दै भोलिका दिनमा शिक्षकहरूसँग बसेर राजनीति मात्रै ठुलो कुरो होइन, तपाईँ हाम्रो बिचमा सामाजिक जिम्मेवारी छ, तपाईँ हामी सबैले सामाजिक जिम्मेवारी वहन गर्नु छ। सामाजिक जिम्मेवारीमा अगाडि अग्रसरता रहनको लागि प्रशासन, नगर कर्मचारी, शिक्षक शाखा र नगरमा रहनुभएका मेयर उपमेयरसहित सम्पूर्ण राजनीतिक दलसँग हातेमालो गर्दै यो नगर शिक्षा योजनालाई अलि तदास्तरलाई नमुना, नवबुद्ध नगरपालिकाको शिक्षा नमुना होस् भन्ने धारणा राख्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद।